त्यो बिस्ताराबाटै उठ्न सकेन, त्यहाँ सुतिरहन्थ्यो। त्यसै अवस्थामा चाहिँ कि बदमासहरू कि अब मलाई थाहा छैन, तिनीहरूले चाहिँ आएर चाहिँ मलाई बाटाबाट हान्यो। करिबन 9 दिनसम्म एडमिट रहेको थियो। अनि त्यसपछि अलिकति होस आएपछि फेरि अलिकति हल्का सा उपचार ठिक हुन लाग्यो। अनि त्यतिकै डाक्टरले उहाँ चाहिँ इन्चार्ज दिएर चाहिँ छुट्टी दियो। कागजहरू चाहिँ बनाएर त्यहाँ कागजमै जबरजस्ती चाहिँ अब म मारेन भन्दा पनि उनीहरूले चाहिँ जबरजस्ती हान्दै त्यहाँ साइन गर्न पठायो कागजमै। हो, सरकारी वकिल लिनुपर्छ, एउटा एप्लिकेसन दिनुपर्छ। म चाहिँ गरिब मान्छे हो, म प्राइभेट वकिल बनाउन सक्दैन। अनि सरकारी वकिल दिलाउनु भनेर चाहिँ जजलाई एउटा एप्लिकेसन लेखेर दियो। अनि त्यतिकै जजले चाहिँ एउटा सरकारी वकिल दिलायो। ज्यादा पनि सोधिनँ, एक दिन सोधेको थियो। अनि त्यसमा जाँदा चाहिँ कसरी घटना भयो, कसरी के के भयो भनेर चाहिँ सोधेको थियो। मलाई चाहिँ हिन्दी भाषा चाहिँ उस टाइम आउँदैन थियो, अब पहिलो बार गएको त्यति चाहिँ बोल्न आउँदैन, उहाँको कुरा पनि म बुझ्दैन। त्यस्तो अवस्थामा चाहिँ अब उहाँले पनि अब राम्रोसँग नबुझ्ने, म पनि अब बोल्नु नसक्ने, उहाँको कुरा चाहिँ मलाई अब मुस्किल भयो, मेरो कुरा चाहिँ उहाँलाई मुस्किल भयो। कान्डा जेलमा करिबन रह्यो 12 साल, 12 वर्ष, उहाँ 12 वर्ष उहाँभित्र।
12 वर्ष एउटै ठाउँमा बस्नुभयो।
फेरि फर्स्ट इयरमा फेरि बिएमा अब चोइस गर्नु जो ठिक लाग्छ उही विषयमा चाहिँ भर्नु भनेर भन्यो। अनि फेरि म पोलिटिकल विषयमा लिएँ। साल 3 साल 4 सालमै एक आधा बार चाहिँ भेट्न जान्छन् यताबाट पनि।
ए
अनि फर्स्ट चान्समा चाहिँ मेरो फ्यामिलीले चाहिँ 11 साल हुँदाखेरि चाहिँ 11 वर्ष हुँदाखेरि चाहिँ भेट्न गयो उहाँ कान्डामा।
नमस्कार, यहाँहरूले हेर्दै हुनुहुन्छ नागरीक टिभी। यो च्यानललाई माया गरेर लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गरिदिनु होला। धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ नागरीक टिभीमा। आज हामी रोल्पाको जेलबाङ गाउँमा आइपुगेका छौँ। एकजना यस्तो व्यक्तिसँग चाहिँ कुराकानी गर्दछु मैले। उहाँ निकै लामो समय छिमेकी मुलुक भारतमा जेल जीवन बिताएर चाहिँ अहिले आफ्नो गाउँ फर्किनु भएको छ। कसरी चाहिँ उहाँ जेल जानुभयो भन्ने कुरा र कसरी चाहिँ उहाँ चाहिँ यहाँ आइपुग्नुभयो, सबै कुरा चाहिँ हामीले यहाँहरूको बिचमा गर्नेछौँ। हाम्रो दाइलाई नागरीक टिभीमा हार्दिक स्वागत।
धन्यवाद।
हजुरको शुभ नाम बताइदिनुहोस् सुरुमा।
मेरो शुभ नाम नरेन्द्र रोका मगर।
कति वर्ष हुनुभयो अहिले तपाईँ?
म अहिले 50 वर्ष पुगिसकेको छु।
ए, हामी तपाईँको गाउँसम्म आइपुगेका छौँ। तपाईँ भर्खरै मात्र भारतबाट जेलमुक्त भएर गाउँ फर्किनु भएको छ। तपाईँ गाउँबाट चाहिँ के को सिलसिलामा चाहिँ तपाईँ भारत जानुभएको थियो?
मेरो चाहिँ स्वास्थ्य ठिक थिएन, छातीको चाहिँ प्रब्लम थियो।
हजुर
त्यो छातीको चाहिँ इलाज गर्ने भनेर चाहिँ इलाजको दौरान चाहिँ म भारततिर लागेको थियो साथीहरूसँग।
हजुर,
अनि उता जाँदा चाहिँ अब उहाँ पुग्नेका बाद चाहिँ करिबन 23 दिनभित्र चाहिँ ती घटना पर्यो। अनि त्यहाँभित्र बित्ता
के घटना घटेको थियो तपाईँलाई केही जानकारी छ?
उहाँ चाहिँ म बिमारी थियो, जहाँ म रणबहादुर काका भन्नेसँग चाहिँ साथमै गएको थियो डाङ्गाबाट।
हजुर
अनि उहाँको डेरामै रह्यो। अनि उहाँ हुँदा हुँदा चाहिँ एक बार चाहिँ उपचारको लागि चाहिँ प्राइभेट हस्पिटलमा गएको थियो। अनि त्यहाँबाट फेरि दबाई ल्याएर खाएर हिँड्थ्यो। त्यसै समयमा चाहिँ करिबन 2 दिनदेखि चाहिँ बिमार भएको थियो। अनि बिस्तारामै परिरहन्थ्यो। त्यहाँ बिस्तारामै हुँदा हुँदै चाहिँ मलाई थाहै थिएन। र उहाँ करिबन त्यो बिस्ताराबाटै उठ्न सकेन, त्यहाँ सुतिरहन्थ्यो। त्यसै अवस्थामा चाहिँ कि बदमासहरू कि अब मलाई थाहा छैन, तिनीहरूले चाहिँ आएर चाहिँ मलाई बाटाबाट हान्यो। अनि त्यो मलाई थाहै थिएन, त्यहाँ बेहोस बनाइदियो र चाहिँ शिरहरू चाहिँ फाटिदियो। अनि त्यहाँ बेहोस हुनेको कारणले चाहिँ मलाई थाहा भएन। त्यो बाहिर चाहिँ मेरो कान्छी आमालाई चाहिँ बाहिर कमसेकम ती क्वार्टरदेखि चाहिँ 20 मिटर 20-25 मिटर जति टाढामा चाहिँ उहाँलाई मारे रहेछ, त्यो मलाई थाहा थिएन। अनि बादमा चाहिँ त्यहाँबाट बाहिर निक्लेर अलिकति चाहिँ पर 100 मिटर जतिमा चाहिँ गएर अलिअलि डुब लाग्यो, त्यहाँ होस अलिअलि होस जस्तो थियो, त्यहाँ पल्टेको थियो। त्यतिकैमा चाहिँ पुलिसहरूले चाहिँ गएर मलाई गिरफ्तार गरेर चाहिँ त्यहाँ घटनास्थलमा लग्यो। अनि तिमीले चाहिँ यस्तो मान्छे मार्यो भनेर चाहिँ उहाँ चाहिँ मलाई चाहिँ सोध्दै हान्दै गरेर चाहिँ बादमा चाहिँ थानामा लग्यो। थानादेखि फेरि चाहिँ त्यहाँबाट चाहिँ फोटोहरू के लिएर थानामा चाहिँ अनि त्यसपछि चाहिँ हिमाचलको आइजिएमसी हस्पिटलमा आइसोलेट गरिदिएको थियो, भर्ना गरिदिएको थियो त्यहाँ। अरू उहाँ चाहिँ करिबन 9 दिनसम्म एडमिट रहेको थियो। अनि त्यसपछि अलिकति होस आएपछि फेरि अलिकति हल्का सा उपचार ठिक हुन लाग्यो। अनि त्यतिकै डाक्टरले उहाँ चाहिँ इन्चार्ज दिएर चाहिँ छुट्टी दियो। अनि फेरि थानामा लगेर चाहिँ 2 दिन चाहिँ उहाँ राख्यो र उहाँ 2 दिनसम्म हिरासतमै राखेको थियो। र उहाँ सोध्दै हान्दै गरेर चाहिँ उहाँ सोधेको थियो। त्यतिमै चाहिँ म भन्यो कि मलाई चाहिँ हिन्दी भाषा आउँदैन, मलाई यो कुरा पनि बुझिन्न। अनि मैले चाहिँ
ए भनेपछि तपाईँलाई थानामा लगेर फेरि पुलिसहरूले यातना पनि दियो?
यातना दियो पुलिसहरूले चाहिँ त्यहाँ रात दिन चाहिँ त्यहाँ हान्दै सोध्दै गरेर चाहिँ सोध्यो। अनि त्यसपछि फेरि कागजहरू चाहिँ बनाएर त्यहाँ कागजमै जबरजस्ती चाहिँ अब म मारेन भन्दा पनि उनीहरूले चाहिँ जबरजस्ती हान्दै त्यहाँ साइन गर्न पठायो कागजमा। अनि त्यसपछि बादमा फेरि दुईवटा कि तिनवटा चाहिँ त्यो कोरा कागजमा प्लेन कागजमा चाहिँ साइन गराए। र त्यसपछि बल्ल फेरि मलाई चाहिँ कोर्टमै पेस गरिदियो। कोर्टमै पेस गरेर फेरि साँझतिर चाहिँ जेलमा हालिदिएको थियो, जेलमा राख्यो।
लगेर तपाईँलाई जबरजस्ती चाहिँ सही गर्न लगाइयो त्यो बेलामा, यातना दिएर।
साइन गर्न पठाएको थियो, यातना दिएर चाहिँ जबरजस्ती चाहिँ मैले देखेको छैन म कसरी मार्यो भनेर चाहिँ भन्दा भन्दै पनि उनीहरूले चाहिँ मानेन कि तिमीले चाहिँ साँचो बोल्दैन, त्यो झुटो बोल्छन्, जतिसम्म तिमीले चाहिँ बताउँदैन तबसम्म हामी चाहिँ हान्छौँ भनेर चाहिँ यातना दिइरहन्थ्यो। अनि चाहिँ कपडाहरू चाहिँ साह्रै कपडाहरू खोलेर नाङ्गै बनाएर अनि सिर्फ एक अन्डरवेयर मात्र राख्यो, बाँकी साह्रै खोलेर डन्डाले हान्दै मार्दै अनि जब तक बताउँदैन तब तक हामी छोड्ने छैन भने। हस्पिटलबाट इन्चार्ज दियो। त्यहाँदेखि चाहिँ यहाँदेखि शिर बाँधेको थियो, आँखा पनि चाहिँ लाल यति सुनेको थियो, 8-9 दिनमा पनि यति सुनेको थियो। अनि यहाँदेखि कपडा बाँधेको थियो शिरभरि साह्रै यहाँदेखि ल्याएर चाहिँ यहाँसम्म टाँका लागेको थियो। अनि चाहिँ खतम थियो। त्यतिकैमा पनि कपडाहरू खोलेर यहाँदेखि तलको चाहिँ हानिरहन्थ्यो कि त्यो यातना दिइरहन्थ्यो त्यो थानामा, तिमी चाहिँ साँचो बोल्दैन भनेर। अनि अब मैले अब चाहिँ देखेको छैन, हेरेको छैन, मारेको छैन भनेर चाहिँ भन्दा भन्दै पनि ज्यादै यातना दियो। त्यहीदेखि फेरि कोर्टमा पेस गर्यो, कोर्टबाट फेरि जेलमा राख्यो।
त्यसपछि तपाईँ सुरुमा चाहिँ कुन कोर्टमा चाहिँ पेस गरेको थियो तपाईँले, याद छ? त्यो कोर्ट भनेको जेल, ए के अरे अदालत।
सेसन अदालतमा, सेसन कोर्टमा, सेसन अदालतमा पेस गर्यो। त्यहाँदेखि चाहिँ जेलमा राख्यो।
त्यसपछि तपाईँले त्यहाँ तपाईँको आफ्नो वकिलहरू बोलाउने चान्स दियो होला नि त अदालतले, के गर्यो त्यसपछि?
बादमा चाहिँ 3 महिनाका बाद चाहिँ त्यो चलानी कागज हुन्छ, त्यो साह्रै एफआइआर भन्छन्, त्यो साह्रै फाइलहरू चाहिँ 3-7 दिनकै बाद चाहिँ त्यो पेस हुन्छ। त्यो पेस भएपछि गराउँछन् उताबाट त्यो थानाले। अनि थानाले दिइसकेपछि कोर्टमै पेस गराउँछन् त्यो फाइल। फाइल पेस गरेपछि त्यो जजको पास जान्छ। जजले फेरि त्यो फाइल फेरि हो सरकारी वकिल लिनुपर्छ, एउटा एप्लिकेसन दिनुपर्छ, म चाहिँ गरिब मान्छे हो, म प्राइभेट वकिल बनाउन सक्दैन, अनि सरकारी वकिल दिलाउनु भनेर चाहिँ जजलाई एउटा एप्लिकेसन लेखेर दियो। अनि त्योदेखि जजले चाहिँ एउटा सरकारी वकिल दिलायो। अनि उहाँले चाहिँ फाइल उहाँको पास गऱ्यो। फेरि उहाँले फेरि सोध्यो, एक ज्यादा पनि सोधिनँ, एक दिन सोधेको थियो। अनि पेसीमा जाँदा चाहिँ कसरी घटना भयो, कसरी के के भयो भनेर चाहिँ सोधेको थियो। मलाई चाहिँ हिन्दी भाषा चाहिँ उस टाइम आउँदैन थियो, अब पहिलो बार गएको त्यति चाहिँ बोल्न आउँदैन, उहाँको कुरा पनि म बुझ्दैन।
त्यस्तो अवस्थामा चाहिँ अब उहाँले पनि अब राम्रोसँग नबुझ्ने, म पनि अब बोल्नु नसक्ने, उहाँको कुरा चाहिँ मलाई अब मुस्किल भयो, मेरो कुरा चाहिँ उहाँलाई मुस्किल भयो। त्यसपछि अब सब मिल्यो कि क्या हो, अब मलाई त्यो मेरो तर्फबाट बोल्ने कोही पनि थिएन। अनि हिन्दी भाषा बोल्न नआउने कारणले चाहिँ यो चाहिँ ज्यादा मतलब बोल्दैन, चुप रहन्छ कि यसले चाहिँ खास पक्का घटनामा चाहिँ यो सामेल छ, यसले चाहिँ मारेको हो भन्ने जस्तो सङ्क लाग्यो होइन। त्यहीदेखि फेरि कमसेकम 2-3 महिनामा फेरि 3 महिनाको बादमा फेरि कोर्टमा पेस गरायो। अनि उहाँ फेरि त्यो कोर्टमा हुँदाखेरि पनि मलाई चाहिँ बोल्न आउँदैन थियो। कोही साथीहरूले पनि त्यो तिमी चाहिँ हिन्दी भाषा बोल्न आउँदैन, तपाईँ लापरवाह बोल्ला, तिम्रो झन् साह्रै बिगर्ला, त्यो सोधेको मात्र जवाब दिनु, बाँकी नबोल्नु भनेर भन्यो साथीहरू। त्यहाँबाट जजले सोधेको थियो कि मेरो भाषा बुझ्नुहुन्छ कि हुन्न, नेपाली भाषा मलाई आउँदैन, म हिन्दीबाट बोल्छु, अनि तिमीलाई बुझ्न आउँछ कि आउँदैन भनेर सम्झन आउँछ कि आउँदैन भनेर भन्थ्यो। मैले भन्यो मलाई चाहिँ आउँदैन, नेपाली कुरा पनि राम्रोसँग आउँदैन अनि हिन्दी पनि राम्रोसँग आउँदैन, बुझ्दै बुझ्दैन भनेर भन्यो। त्यतिखेर भन्यो ए तिमीले मार्यो कि मारेन भनेर भन्यो, नै मैले मारेन भनेर भन्यो। अनि त्यहाँदेखि फेरि उसले उही लेखिदियो। फेरि दोस्रो बार फेरि पेसी लागेको थियो, त्यहाँ फेरि गुहाई बोलाएको थियो। त्यो गुहाईले भन्यो, त्यो गुहाई बनाएको थियो, अब मैले त्यो घटनामा थिएन, अब मारेन, त्यही भएर त्यो फरवर्ड गुहाई बनाएर त्यो थानाबाट फरवर्ड गुहाई बनाएर त्यो गुहाईलाई सिकाइरहेछ नि यस्तो यस्तो बोल्ने भनेर। त्यो जजले बोल्ने बित्तिकै 12-13 सालका केटी थियो, त्यसले भन्यो मेरो जजले सोध्यो कि यो तिम्रो सामान्य यसले मार्यो भनेर भन्यो। अनि मेरो सामने यसले मार्यो, मेरो आँखाले देख्यो भनेपछि त्यसले फेरि I witness भनेर त्यो जजले चाहिँ अब तुरुन्तै त्यो टाइप गरिदियो। अनि फेरि अनि यसको शिरमा कसले मार्यो भनेर भन्यो। अनि त्यतिकैमै चाहिँ त्यो लड्की त्यो केटीले भन्यो कि यसले आफ्नो शिर आफ्नो मुख आफ्नै मार्यो, शिरमा आफ्नै आफ मार्यो, अनि मेरो सामने यस्तो गर्यो भनेर भन्यो। अनि त्यहीदेखि फेरि अब जजले फेरि उही लेखिदियो साह्रै। अब म बोल्न आउँदैन थियो, अब कसरी म जवाब दिने, कसरी अब विरोध गर्ने, त्यही राम्रोसँग त्यो कुरै बुझिनँ, अब कसरी त्यसको प्रतिक्रिया त्यसको विरोध गर्ने, त्यो म यस्तो गरेन उस्तो गरेन भन्ने त्यो हिन्दी आउनु बोल्न आउँदैन।
बुझ्नु पनि भएको थिएन होला।
त्यतिकै नै अब त्यो त्यस्तो ज्यादा चुप रह्यो नि, त्यही कारणले उसले फेरि लाइफ सजाय लेखिदियो। अरू फेरि
भनेको तपाईँलाई आजीवन जेल कारावास चाहिँ तोकिदियो।
आजीवन कारागार।
तपाईँ सुरुमा कुन जेलमा जानुभयो, त्यसपछि कुन कुन जेल हिँड्नुभयो भारतको?
म भारतमै फर्स्टमै सब जेल कैठू भन्छन्, त्यो कैठू जेल भन्छन्, त्यो नाम हो, जेलको नाम कैठू, त्यो डिस्ट्रिक्ट जेल थियो शिमला, त्यहाँ रह्यो। त्यहाँ 7 महिनासम्म रह्यो। 7 महिनामै जजले फेरि अदालतबाट सजाय सुनायो। सजाय सुनाउनेका बाद फेरि त्यहाँ हिमाचलको सेन्टर जेल फेरि नुहान पठाइदियो। सजाय हुनेका बाद फेरि उहाँ राख्दैन, बाद फेरि उहाँ सेन्टर जेलमा पठाउँछन्। मलाई चाहिँ त्यो 7 महिनाको बाद सजाय हुनेको बाद उहाँ सेन्टर जेलमा पठायो। अनि उहाँ रहँदा रहँदै फेरि उहाँ सबलाई चाहिँ एज हेर्छन्, एज हेरेर अलिक कम एजवालेलाई चाहिँ फेरि उहाँ हिमाचलकै उहाँ मन्डी डिस्ट्रिक्ट जेलमै ब्रस्टल जेल भन्ने त्यहाँ जेलमै पठायो। त्यहाँ 8-9 महिना जति उमेर कम थियो त्यहाँ रहनेकै, त्यहाँ 8-9 महिना उहाँ राख्यो ब्रस्टल जेलमै, त्यो बच्चा जेल भन्छ नि त्यहाँ राख्यो। अनि त्यहाँबाट फेरि 8 महिना हुँदा उहाँबाट फेरि वापस फेरि उही नान सेन्टर जेलमै पठायो। त्यहाँ नान जेलमा चाहिँ करिब 4-5 साल रह्यो होला। उहाँ एक घरेलु फ्याक्ट्री लगाएको छन् भित्र, त्यो बुनाइ शाखामा काम गर्दै थियो। यहाँनिर त्यो असर पर्यो। असर पर्दा चाहिँ म फेरि डाक्टरलाई लेखिदियो कि मलाई चाहिँ यहाँ चाहिँ स्वास्थ्यमा चाहिँ सुट हुन्न, मलाई चाहिँ जहाँ ठन्डी जग्गा छ उहाँ ट्रान्सफर गरिदियो भनेर चाहिँ डाक्टरलाई चाहिँ एप्लिकेसन लेखेको दियो।
ए त्यस्तो एप्लिकेसन लेख्यो भने पनि गर्नुहुन्छ।
गराउँछन्। फेरि कान्डा पनि सेकेन्ड सेन्टर जेल हो त्यो हिमाचलको, उहाँ ठन्डीमा शिमलामै पर्छ, त्यो शिमलादेखि नजिकै पर्छ। मलाई चाहिँ उहाँ पठाइदियो भनेर एप्लिकेसन दियो। एप्लिकेसन दिँदा चाहिँ अनि सुपरिन्टेन्डेन्टले ठिक छ फेरि उतै ट्रान्सफर गरिदिन्छु भनेर भन्यो। डाक्टरले ओके भनेपछि अब सुपरिन्टेन्डेन्टले रोक्ने कुरो होइन, उहाँ पठायो कान्दा जेलमा। कान्दा जेलमा करिबन रह्यो 12 साल, 12 वर्ष।
12 वर्ष एउटै ठाउँमा बस्नुभयो।
उहाँ 12 वर्ष उहाँ बितायो। 12 वर्ष
के हुन्थ्यो जेलभित्र बस्ने बेलामा तपाईहरुले के गरेर बस्नुहुन्थ्यो?
उहाँ त्यस्तै बसौँ, खै बाँकी खास केही पनि व्यवस्था थिएन, त्यस्तै बस्छौँ। कसै कसैले चाहिँ यताउता मोटामोटी चाहिँ कामहरू गर्छन्, त्यो फ्याक्ट्रीहरू छन्, त्यो कपडाहरू बुनाइ गर्ने। अनि त्यहाँ कन्टिन त बादमै खुलेको थियो। 2011-12मा चाहिँ उहाँको 2011-12मा चाहिँ फेरि त्यहाँको इकोनोमी भन्ने एउटा संस्था थियो, जो OING भन्ने जो संस्था थियो नि, यहाँ पनि चल्थ्यो होइन। त्यो संस्थावालेले चाहिँ त्यहाँ आएर चाहिँ जो जसले चाहिँ पढ्न चाहन्छन् फारम भर अनि आफ्नो सर्टिफिकेट मगाऊ, अरू फारम भरेर चाहिँ पढ भित्र चाहिँ भनेर होइन। अनि यहाँभित्र कैदीहरूबाट चाहिँ अलिअलि चाहिँ पढाउने चाहिँ सिस्टम बनायो उहाँ।
कैदीहरूलाई कैदीहरूले नै पढाउने, धेरै पढेकोहरूले।
कैदीहरूले चाहिँ अलिअलि चाहिँ सिकाउनेहरू होइन। अनि उहाँ नाम लेख्दा चाहिँ 3 ग्रुपमा विभाजन भयो। एउटा चाहिँ फर्स्ट क्लासको सिक्नेवालेहरू भयो, नामहरू लेख्ने अनि कपडाहरू पढ्ने अनि बारफेरहरू सिक्ने। अनि दोस्रो ग्रुप चाहिँ अलिकति चाहिँ कहानीहरू पढ्ने अनि त्योहरू ग्रुपमा राख्यो। तिस्रा ग्रुप चाहिँ +2 वालेको चाहिँ राख्यो त्यो किताबहरू दिएर। म फेरि +2मा चाहिँ नाम लेख्यो। अनि +2मा चाहिँ नाम लेखेपछि थर्ड फेरि चौथो ग्रुप चाहिँ फर्स्ट इयरवाला राख्यो। त्यो जति जति आफ्नो श्रेणी हेरेर जहाँ तक चाहिँ उनको जो पढाइमा चाहिँ
क्षमता छ।
काबिलियत छन्, जहाँ चाहिँ गर्न सक्ने क्षमता छन्, त्यहाँसम्म त्यो श्रेणी बनाएर +2मा फेरि पेपर दियो। उहाँ पेपर दिँदा पास भयो। +2मा 9 क्लास पास गरेर गएको। अनि के भन्छ यहाँ चाहिँ त्यो 10 क्लासमै फारम भरेर उता गयो। त्यहाँदेखि अब यताको फाइल आइडिया भरेर त्यस्तै लेखेको, जेलमा त हो के हुनेहरू भनेर त्यो मजाक मजाकमा लेख्यो। त्यहाँदेखि +2मा पास भयो।
ए, +2 पनि पास।
+2 पनि गर्नुभयो यहीँबाट।
+2मा कमर्स विषय लिएर चाहिँ उहाँ पास भयो।
ए, सर्टिफिकेट त थिएन होला एसएलसीको, अनि कसरी पाइहाल्नुभयो त?
थिएन त्यस्तै हो, मोटामोटी जेलमा उठ्न केयर गर्दैनन् त्यो मोटामोटी त्यो फारम भऱ्यो।
ए।
त्यहाँदेखि चाहिँ अब +2 पास गर्यो, कमर्स विषय ल्याएको थियो। अनि फेरि फर्स्ट इयरमा फेरि बिएमा अब चोइस गर्नु जो ठिक लाग्छ उही विषयमा चाहिँ भर्नु भनेर भन्यो। अनि फेरि म पोलिटिकल विषयमा ल्याएँ। पोलिटिकल विषय ल्याएर फर्स्ट इयरको चाहिँ इन्जिनियरिङ परीक्षा दिएँ।
राजनीति।
त्यहाँ परीक्षा दिँदा चाहिँ करिबन साह्रै विषय पास गरेँ, त्यहाँ सफल भयो। फर्स्ट इयर क्लियर गऱ्यो। त्यहाँदेखि फेरि सेकेन्ड इयरको चाहिँ फेरि उही पोलिटिकलमै उही उसैमा फाइनल गर्ने भनेर सोचेको थियो। अनि त्यहाँ सेकेन्ड इयरमा फारम भरेर बस्दा बस्दै चाहिँ त्यहाँ पुलिसवालेहरूले मलाई फेरि उहाँबाट ट्रान्सफर गरिदियो, तल कान्दामा पठाइदियो फेरि सेन्ट्रल जेलमा फेरि वापिस।
ट्रान्सफर गर्नुको कारण चाहिँ के त? समय सकेर हो या?
होइन, त्यहाँ चाहिँ त्यहाँ अलिकति चाहिँ अब त्यो नजरमै जस्तो देख्यो होला कि अब पढाइमै राजनीतिक पढ्ने के के भन्छन् त्यहाँ गडबड गर्नुको लागि त्यहाँबाट ट्रान्सफर गर्यो। तल पठाएपछि फेरि म भने त्यो मेरो पढाइ बर्बाद भयो, माथि वापिस गराऊ मलाई चाहिँ अब किन यता पठाइदियो, अनि यो चाहिँ ठिक छैन, पेपर दिनु पाइन्न भनेर भनेपछि उहाँबाट एप्लिकेसन दिइदियो, कान्दाको एप्लिकेसन लेख, त्यहाँबाट चाहिँ त्यो भरेको फारमहरू चाहिँ यहाँ मँगाऊ तब बल्ल पाउँछ पेपर दिन, नत्र पाउँदैन भनेर होइन। मैले एप्लिकेसन दियो फेरि कान्दाको कि उहाँका मेरो जो फारम भरेको जो पढाइको त्यो मगाएको त फेरि पुरै पठाएन उहाँहरूले, चाहिँ आधा पर्सेन्ट पठाइदियो। 7 विषय कि 8 विषय थियो, त्यतिमै चारको पठाइदियो, चारको दबाइदियो वहीँ।
त्यहाँ फेरि त्यो फार्महरू भरेको पनि पठाएन, त्यहाँबाट मिस्टेक गरिदियो। त्यहाँदेखि फेरि मैले फेरि छोडिदिएँ पढाइ। नत्र अहिले चाहिँ म सायद
त्यो बिचमा त्यति लामो समयसम्म घर परिवारसँग सम्पर्क थियो कि थिएन तपाईँको?
थियो घरमा सम्पर्क त थियो पहिल्यैदेखि। पहिले चाहिँ उहाँ मेरो जेठा उहाँ आर्मी हुनुहुन्थ्यो, उहाँलाई फोन गर्थ्यो। अरू यताबाट पनि कहिले पनि 3 साल 4 सालमै एक आधा बार चाहिँ भेट्न जान्छन् यताबाट पनि।
ए,
अनि फर्स्ट चान्समा चाहिँ मेरो फ्यामिलीले चाहिँ 11 वर्ष हुँदाखेरि चाहिँ भेट्न गयो उहाँ कान्डामा। मेरो यो साइला भाइ चाहिँ उहाँ पुग्नुभयो। अनि उसका बाद फेरि मेरो बादमा
तपाईँलाई सुरुमा तपाईँ त्यत्रो लामो समयको बिचमा परिवारसँग अब त्यहाँ त देखादेख हुने हो, कस्तो अनुभूति भयो त्यो बेलामा?
पहिले चाहिँ मलाई चाहिँ धेरै प्रेसरमा गइसकेको थियो। परिवारहरूको सहायता नमिल्दा उहाँहरूसँग चाहिँ सम्पर्क कुराकानीहरू चाहिँ नहुँदा चाहिँ अलिकति चाहिँ मेरो प्रेसरमा आइसकेको थियो। फेरि बादमा चाहिँ पढाइ चल्दा चाहिँ फेरि अलिकति चाहिँ फिलिङ चाहिँ बदलावट भयो फेरि चाहिँ मेरो सोचमै। अनि ठिक छ, म चाहिँ यति वर्ष चाहिँ काट्ने हो। अनि म चाहिँ
भनेको तपाईँलाई कति वर्ष तोकिएको थियो सजाय चाहिँ?
मलाई चाहिँ निश्चित थिएन कि त्यो 12, 13, 14 साल पुरा हुनेका बाद जहिले पनि छोड्नु पनि सक्छ, 40 वर्ष पनि नछोड्नु पनि सक्छ। यो लाइफको आजीवन कारावास भनेपछि त्यो सरकारले आफ्नै हिसाबले छोड्ने, त्यसमा कोही तोकिएको रुल हुँदैन।
ए।
त्यति बेला तपाईँ परिवार जाँदाखेरि के भनेर पठाउनु भयो? म कुनै दिन चाहिँ घर आउनेछु भन्नुभयो कि अरू केही कुराकानी भयो? त्यति बेलाको अलिकति सम्झना सुनाइदिनु।
परिवारहरूलाई चाहिँ म उहाँ भेट्न जाँदा चाहिँ उनीहरूलाई भन्यो हौसला राख्नु, घर परिवारहरू चाहिँ म अवश्य एक दिन आउनेछु। समय अवश्य समयको लाग्ला अनि म छोड्छु भनेर चाहिँ यिनीहरूलाई चाहिँ म भनिरहन्थेँ। मेरो परिवारहरू, मेरो भाइहरू, मेरो त्यतिखेर त मेरो बुबा आमाहरू पनि थियो।
पछिल्लो समय तपाईँ चाहिँ यति लामो समयपछि छुट्ने कुरा भयो, कहिलेदेखि प्रोसेस चल्यो हो यसको प्रक्रिया कहिलेदेखि चल्यो?
यो प्रक्रिया चाहिँ करिबन चलेको 7 वर्ष हो। हुनु त यहाँ साथीहरूले चलाएको, यताबाट चलाएको करिबन 4-5 साल हुन लाग्यो होला। न 5-6 साल त हुन लाग्यो होला। तर उताबाट म जस दिन चाहिँ म 14 साल पुरा भएको थियो त्यतिखेरमा म सरकारलाई चाहिँ लेखेर पठाइदिएँ कि मलाई चाहिँ रिहाई गराउनुहोस्, यति वर्ष म काटिसकेको छु अनि कोही म छुटी गएको छैन अहिलेसम्म, मलाई चाहिँ रिहाई गर्नु भनेर चाहिँ पठायो गभर्नरको पास। अनि गभर्नरले चाहिँ फेरि त्यो एन्टिबायोटिकलाई सोध्नु गइरहेछन्, अरू थानालाई सोध्नु गइरहेछन्। त्यतिखेर त्यो अपरेसन गएपछि कोर्टमै त्यो रिहाईको कागज गएपछि फेरि त्यो एन्टिपार्टीले दबाइदिएरहेछ कि यसलाई चाहिँ सोध्नु जाँदा चाहिँ यसलाई हामी चाहिँ रिहाई गर्न टाइम भइसकेछ, 14 वर्ष काटिसकेछ, यसलाई चाहिँ हामी रिहाई गर्न भनेर सोचिरहेछौँ, तेरो विचार कस्तो छ, यसलाई छोड्ने कि नछोड्ने, अगर यसलाई हामीले रिहाई गरेपछि तिमीलाई खतरा पर्छ कि के हुन्छ, कसो के विचार छ भनेर भनिरहेछन्। अनि उहाँले चाहिँ भनिरहेछन्, त्यो रामकुमारले, मेरो जो एन्टिपार्टी उसले भनिरहेछन् यसलाई नछोड्नु, यसलाई छोड्यो भने भोलि मलाई खतम गर्छ, खतरा छ, यसलाई किसी भी हालतमा चाहिँ यसलाई रिहाई नगर्नु, यहीँ राख्नु, यसलाई चाहिँ मलाई खतरा छ, मलाई खतम गर्छ बाहिर छोड्यो भने भनेर चाहिँ त्यसले एक एप्लिकेसन लेखेर चिप्काइदिएर रहेछन् त्यसमा, त्यो फाइलमा, त्यो रिहाईको कागजमा। त्यहाँदेखि चाहिँ अब एउटापट्टि यो सरकारको पास गइरहेछन्, एउटापट्टि जेलमा आइरहेछन् त्यो फाइलमा। अनि त्यतिसम्म मलाई थाहा थिएन कि यसले यस्तो गरेछन् भनेर। करिबन 2 साल भयो त्यहाँसम्म त्यो फाइल त्यो कागजको जवाब आएन।